हाम्रो परिवार हिन्दू धर्ममा आस्था राख्छ। मेरो दाई 3 वर्ष अगाडि विदेशबाट फर्किँदा मुस्लिम भएर आउनुभएछ। हाम्रा सम्पूर्ण धार्मिक कुराहरूमा विरोध जनाउनुहुन्छ। आखिर यो धर्मको विभेद के हो? अब हाम्रो परिवार पहिलाको जस्तै कसरी हुन सक्छ? खुलस्त पारिदिनुहोला भनेर खेमजीले यो एसएमएस गर्नुभएको थियो। र आउनुहोस् मित्र, यस विषयमा हामी पनि जानौँ धर्म विभेदको बारेमा।
खेमजी, एउटा कविता छ, धर्म न हिन्दू बौद्ध है, धर्म न मुस्लिम जैन, धर्म चित्त की शुद्धता, धर्म सुख शान्ति चैन। वास्तवमा धर्म भनेको मनोदशाबाट मुक्त हुनु हो, अथवा यसलाई यसरी बुझौँ, मान्छेको जति पनि संस्कार छ, कामको संस्कार, क्रोधको संस्कार, लोभको संस्कार, मोहको संस्कार, यो सम्पूर्ण संस्कारबाट मुक्त हुनु धर्म। अब हिन्दू धर्मबाट मुसलमान धर्ममा या मुसलमान धर्मबाट क्रिस्चियन धर्ममा, एउटा धर्मबाट अर्को धर्ममा आउनु भनेको कुनै तुक भएको कुरो चाहिँ होइन, यो सांस्कारिक कुरा हो, यसको अध्यात्मसँग कुनै लिनु दिनु छैन। एउटा उदाहरण पनि छ। एउटा मुर्दालाई हामी बोकेको देख्छौँ, मान्छेले बोक्दा बोक्दा दायाँ काँधमा पोल्न थाल्छ, पीडा हुन थाल्छ। अनि त्यो पीडा भएको कारणले गर्दा उनले अर्को काँधमा थाप्छ मुर्दालाई। अर्को काँधमा थाप्दा स्वभावतः एकछिन राहतै हुन्छ, किनकि भर्खर थापेको, तर थाप्दै जाँदा त्यो पनि पीडादायक हुन्छ नै। त्यसैले यो धर्म परिवर्तन गरेर मान्छे मुक्त हुने होइन, सुखी हुने होइन, शान्त हुने होइन, उसलाई एकछिनको लागि मात्रै राहत हुने हो। त्यसकारण वास्तविक रूपमा धर्मको बाटो भनेको, मुक्तिको बाटो भनेको साधना नै हो। ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, योग गर्नुहोस्, पोजिटिभ थिङ्किङ गर्नुहोस्। यी कुराले तपाईँलाई मुक्तितिर लान्छ, धर्म परिवर्तनले लाँदैन। अब रह्यो कुरो तपाईँको परिवार पुरानै धर्रामा कसरी आउन सक्छ। अब दाइ चाहिँले या भाइ चाहिँले धर्म परिवर्तन गरेको छ भने त्यसलाई एक्सेप्ट गर्नु पर्यो, स्वीकार गर्नु पर्यो। त्यसलाई रिजेक्ट गर्यो भने तपाईँहरू पनि स्वार्थी मानिन्छ, किनकि यो कन्डिसनमा तिमीलाई प्रेम गर्छु, यो कन्डिसनमा प्रेम गर्दिन भनियो भने हामी स्वार्थी भएको प्रष्टै हुनेछ। अतः ऊ जस्तो होस्, जुनसुकै हालतमा होस्, हाम्रो काम भनेको प्रेम गर्नु हो। उसको विचार उसँग छ, उसको समस्या उसँग छ, उसको जिन्दगी उसँग छ, तर तपाईँको काम उसको जिन्दगीलाई दखल दिनु चाहिँ होइन, प्रेम गर्नु। अनकन्डिसनल लभ गर्नुहोस्। I love you the way you are, तिमी जस्तो छौ त्यस्तै म मन पराउँछु भन्न सक्नुपर्छ, न कि उसको धार्मिक विश्वासमा, आस्थामा चोट दिन खोज्नुभयो भने ऊ तपाईँहरूबाट अझ टाढा हुन खोज्छ।
योग शास्त्रमा चक्रहरू शुद्ध भएपछि ज्ञान अवतरित हुन्छ भनिएको छ। तर गुरुदेव हजुर ओशो, विवेकानन्द, कृष्णमूर्ति आदि जस्ता महामानवहरूले किन पुस्तक अध्ययन गर्नु परेको हो, कृपया बताइदिनुहोला। यो जिज्ञासा पठाउनु भएको छ सुमन खडायतजीले।
सुमनजी, एउटा कुरा के बुझौँ भने ज्ञान अवतरित हुनु भनेको आत्मज्ञान अवतरित हुनु हो, जगतको ज्ञान अवतरित हुनु होइन। जगतको ज्ञान सिक्नुपर्छ, बुझ्नुपर्छ। जसरी चक्र जाग्छ या आफूभित्रको शक्ति जाग्छ, यसलाई फेरि पनि योगशास्त्रमा हेर्ने हो भने योगशास्त्रको अध्याय 1 46औं सूत्र, निर्विचार वैशारद्य अध्यात्म प्रसाद छ। भनेको मतलब जब मन खाली हुन्छ, खाली साधनाबाट बिल्कुल खाली हुन्छ, त्यस बेला मात्रै तिम्रो आध्यात्मिक यात्रा सुरु हुन्छ। मन खाली नभएसम्म जति पनि साधना गरिएका छन् यो ती सबै संसारकै इकाइ हुन्। यो मुक्तिको बाटो अझै होइन, किनकि मन खाली नभएसम्म तपाईँ सांसारिकै रहनुहुन्छ। अतः निर्विचार वैशारद्य अध्यात्म प्रसाद। अनि 47औं श्लोक छ, ऋतम्भरा तत्र प्रज्ञा। अनि त्यहाँ वास्तविक ज्ञान जन्मिन्छ। हो, यो भनेको आत्मज्ञान हो। यसको अर्थ यो होइन कि केही पनि नपढेको मान्छेले अब इङ्ग्लिस बोल्न थाल्छ, यो त होइन। यसको अर्थ यो होइन कि अब उसले गाडी चलाउन थाल्छ, यो पनि होइन। यसको अर्थ यो पनि होइन अब उनलाई विज्ञान जम्मै थाहा हुन्छ, त्यो पनि होइन। ऊ दुःखबाट कसरी मुक्त हुने सबै ज्ञान थाहा हुन्छ, आनन्दसँग कसरी बाँच्ने सबै ज्ञान थाहा हुन्छ। अतः अरूलाई सम्झाउनको लागि, अरूलाई बुझाउनको लागि, अरूमाथि करुणा गर्नको लागि पनि फेरि पनि संसारका सबै ज्ञानको अध्ययन गर्नु पर्ने हुन्छ।